आजको हाम्रो विषय भनेको भिएसटी फर्ममा लाग्ने म्यन र उमेन भनेको के हो भन्ने विषयमा हामीले हेर्छौँ। म्यन उमेन भनेको चाहिँ के हो भन्दा यसको हामीले नेपालीमा अर्थ हेर्ने हो भने यो भने भन्ने अर्थ जान्छ, जुन चाहिँ क्रिया र त्यसपछि गएर क्रिया विशेषण दुईटैमा लाग्ने गर्दछ। यसको विषयमा हेर्दै जाउँ। ल, यसले यहाँ के भन्छ भने भिएसटीमा लाग्ने जुन यो म्यन उमेन भन्ने जुन छ यो ग्रामर, यो भने यो थोङसा र ह्यङसा क्रिया र क्रिया विशेषण दुवैमा फुच्छ भनेको टाँसी, आफे नेयोङ्गी भनेको आफे भनेको अगाडिको नेयोङ्गी भनेको विषयवस्तुले थुइए नेयोङ्गे भनेको पछाडिको विषयवस्तुको थेहान बारेमा छोगन इना शर्त वा अथवा खाजङ इमुल भनेको अनुमानलाई चाहिँ नाथा नेन्दा देखाउँछ। भन्न खोजेको कुरा के हो भने यहाँ अगाडिपट्टि केही न केही तपाईँको कन्भर्सेसन हुन्छ र यहाँनिर के लागेको हुन्छ त म्यन र उमेन भन्ने कुरा लागेको हुन्छ र पछाडिपट्टि पनि केही न केही कुराहरू चाहिँ संवादहरू भएको हुन्छ। अब यही प्रसङ्गमा यसले के भन्न खोजेको हो भनेदेखि अगाडिको कुरा चाहिँ यो अगाडि यहाँ जे भएको कुराहरू हुन्छ यो चाहिँ पछाडिको कुराको लागि चाहिँ अगाडिको कुरा चाहिँ के हुन्छ त शर्त अथवा अनुमान हुन्छ भन्न चाहिँ यसले खोज्दैछ। यसको विषयमा केही कुरा हेर्दैछौँ। यो अनुमान गरेर बोल्दाखेरि बढी मात्रामा चाहिँ प्रयोग गरिन्छ, यसले नतिजा पनि दिने गर्दछ। म्यान उमेन यदि ए भयो भने मात्र चाहिँ बी हुन्छ। भन्न खोजेको कुरा के हो भने जस्तो फर इक्जाम्पल तपाईँले खाना बनाउनु भएको छ, खाना बनायो भने मात्र अथवा मात्रलाई एकछिन हटाइदिउँ, खाना बनायो भने खान पाइन्छ। ल, जस्तो यसले भन्नु खोजेको कुरा के हो भनेदेखि यदि ए को कार्य भयो भने, जस्तो फर इक्जाम्पल यहाँ सुरुमा जुन खण्ड लागेको छ खाना बनाउने कार्य, खाना बन्यो यदि अथवा बनाउनु भयो भने मात्र के गर्न पाइन्छ त खाना चाहिँ खान पाइन्छ भन्न खोज्दैछ। भन्नुको मतलब अगाडिको खण्डको कार्य भयो भने मात्र दोस्रो खण्डको चाहिँ के हुने रहेछ त कार्य चाहिँ हुँदो रहेछ भन्ने कुरा दिन्छ। केले? यो मेन र उमेन भन्ने ग्रामरले, जसको नेपालीमा अर्थ हुन्छ यो भने। पहिलो भागमा चाहिँ के हुन्छ शर्त हुन्छ भने दोस्रो भागमा चाहिँ यसको के दिएको हुन्छ त नतिजाहरू पनि आइरहेको हुन्छ। यसकै विषयमा के हेर्दै जाउँ। के भयो भने के गर्यो भनेर तपाईँले यदि प्रश्न गर्नुहुन्छ भने पनि यसमा चाहिँ एन्सर आएको हुन्छ। जस्तो खाना बनायो भने खाना खान पाइन्छ भन्ने प्रसङ्गमा के गर्यो भने चाहिँ खाना खान पाइन्छ त भन्दाखेरि खाना बनायो भने खाना बनाउन पाइन्छ। त्यसै गरी के गर्यो भनेर यो दुईटा मध्ये तपाईँले जस्तो सुकै तरिकाले प्रश्न गर्दा पनि हुन्छ। यसरी प्रश्न गर्दाखेरि चाहिँ यो मेनु मेनमा के आएको हुन्छ भन्दा एन्सर चाहिँ आएको हुन्छ। र यही विषयमा हेर्दै जाउँ। र यहाँ सानो एउटा इक्जाम्पल छ। फिगा भनेको छ, फी भनेको आकाशको पानी, फिगा ओदा भनेको आकाशको पानी आउनु, म्यन उमेन लागेको छ, फिगा ओमेन भनेको पानी आयो भने उसान उल छाता चाहिँ के गर्नुहोस् त खाजे खायायो छाता लिएर जानु पर्दछ। भनेपछि के गर्यो भने चाहिँ के गर्नु पर्दछ भन्ने प्रश्न तपाईँ गर्नुहुन्छ भने हेर्नुहोस् त यहाँ पनि पानी पर्यो भने छाता लिएर जानु पर्दछ भनेपछि अगाडिको शर्त अगाडिको प्रसङ्गसँग दोस्रोको प्रसङ्ग के हुन्छ त एकअर्कामा सम्बन्धित हुन्छ भनेर पनि तपाईँहरूले बुझ्दा हुन्छ है। अर्को छ सिगानी इस्सुम्यान यदि समय छ भने चाहिँ काची याङ्वा फोजा भनेको सँगै के गरौँ त मुभी हेरौँ। के भयो भने के गरौँ त समय भयो भने सँगै मुभी हेरौँ। अब यसका केही स्ट्रक्चर छन्, यो जोड्दाखेरि हामी यसलाई कसरी जोड्न सकिन्छ भन्ने विषयको बारेमा छ। जस्तो फर इक्जाम्पल यहाँनिर हेरौँ त, जस्तो यहाँनिर खादा छ, मक्ता छ, अर्को मान्दुल्दा छ। यो तिनवटा क्रियामा हेर, यो तिनवटा क्रियाबाट बुझिन्छ। हामीले भिएसटी गर्ने भन्ने बित्तिकै दालाई त काट्नु पर्यो। दालाई काटिसकेपछि यो बाँकी रहेको भाग हेर्ने, यो बाँकी रहेको भाग यदि भवेलमा एन्डिङ भएको छ भनेदेखि हामीले के प्रयोग गर्नु, फाचिम छैन भने के प्रयोग गर्नु पर्यो म्यान। त्यही भएर यो के भयो त खाम्यान। खादा भनेको के हो जानु। अब खाम्यान भनेको चाहिँ के हुन्छ त गयो भने। अब त्यस्तै अर्को मक्ता छ, मक्तामा हेरौँ त दाला काटेपछि फाच्चीमा एन्डिङ छ, फाचिम छ भने हामीले के प्रयोग गर्नु पर्यो त उमेन प्रयोग गर्नु पर्यो। त्यही भएर मक्ताको के हुन्छ त मक्ताले के लिने भयो त मगुमेन, मगुमेन भनेको खायो भने। अब मान्दुल्दा भन्ने प्रसङ्गमा यदि दाला काटेपछि लगतै फाचिम लमा एन्डिङ भएको छ भने यस्तो बेलामा चाहिँ हामीले यसलाई के गर्नुपर्छ भने लमा एन्डिङ हुँदाखेरि पनि लमा यदि एन्डिङ छ भने पनि हामीले के प्रयोग गर्नुपर्ने हुन्छ म्यान प्रयोग गर्नुपर्ने हुन्छ। त्यही भएर मान्दुल्दाको पनि के हुन्छ त मान्दुल म्यान नै हुन्छ भनेर चाहिँ ख्याल गर्नु पर्यो। अब यही विषयसँग सम्बन्धित केही इक्जाम्पल छ, त्यो इक्जाम्पललाई हेर्दै जाउँ। सो खादाको के भयो? खा प्लस म्यान जोडिँदाखेरि खा म्यान, ओदाको ओ प्लस म्यान जोडिएर ओ म्यान, अर्को फेउदाको फेउ प्लस म्यान जोडेर फेउम्यान, सादाको सा प्लस म्यान जोडिएर साम्यान, मान्दुल्दाको मान्दुल्दामा के हुने भयो त? दालाई काटिसकेपछि मान्दुल भयो, मान्दुल प्लस म्यान जोडेर के भयो त? मान्दुल म्यान। अर्को साल्दाको के भयो त? साल्दामा पनि म्यान जोडेर सालम्यान। अब यता फाचिम भएको प्रसङ्गमा हेर्नु त इक्तालाई दालाई काटिसकेपछि इक यहाँ कन्सोनेन्टमा एन्डिङ भएको छ, यसले के लिन्छ? उमेन जोडेर के भयो त? इल्गुमेन। मक्ताको के भयो त? मगुमेन। थाताको थादुमेन। छोथाको के भयो त? छोथा प्लस उमेन छौमेन। मान्थाको के भयो त? मानुमेन। अब यहाँनिर केही अन्य प्रसङ्गहरू पनि छ, फुल्किचु क्रियासँग सम्बन्धित कुराहरू छ। यदि ब फुल्किचु आएको छ भने के गर्नुपर्छ भन्दाखेरि बलाई चाहिँ हामीले उमा परिवर्तन गर्नुपर्ने हुन्छ। जस्तो फर इक्जाम्पल यहाँनिर थप्ता छ भने यो थप्तालाई के गर्नु पर्यो त? हामीले थप्ताको दालाई काटिसकेपछि बाँकी रह्यो के? यहाँनिर ब बाँकी रह्यो। अब हामीले जोड्नुपर्ने ग्रामर भनेको के हो त? मेन र उमेन हो। अब मेन र उमेनमा यहाँनिर भवेल आइसकेपछि हामीले के गर्नुपर्ने हुन्छ? बलाई पनि काटेर बलाई चाहिँ हामीले उमा लिएर जानुपर्ने हुन्छ। उमा गइसकेपछि ऊ अब भवेलमा एन्डिङ छ, भवेलमा एन्डिङ भएपछि भवेलले के लिन्छ त? मेन लिन्छ। त्यही भएर यो के भयो त? ठउमेन। अब यस्तै तरिकाले यो स्विफ्ता पनि के भयो त? बलाई हामीले उमा परिवर्तन गरेर सुयुमेन। अर्को द फुलखिचुको प्रसङ्गमा पनि हेरौँ। यहाँ दमा पनि के छ त? दालाई काटिसकेपछि लगत्तै यहाँनिर द छ, बाँकी रह्यो के भयो त? थुत। यो द फुल्किचुको प्रसङ्गमा के हुन्छ? यो मेन र उमेन भन्ने प्रसङ्गमा यहाँनिर उमेन भन्ने कुरा आइसकेपछि यहाँ भवेल आइसकेपछि यो दलाई पनि हामीले काटेर दलाई केमा परिवर्तन गर्नुपर्ने हुन्छ? लमा परिवर्तन गर्नु पर्यो। अब कन्सोनेन्टमा एन्डिङ भएपछि यसले के लिन्छ? थुरुमेन। त्यही भएर यो थुरुमेन भयो। खत्ताको नि के भयो त? खरुमेन। यही प्रसङ्गसँग सम्बन्धित अन्य कुरा नि हेर्दै जाउँ। जस्तो ह फुल्किउचीको प्रसङ्गमा दाला काट्ने बित्तिकै यहाँनिर ह छ भने हलाई पनि हामीले के गर्नु पर्यो? खुरमेन। त्यसै गरी इरथाको के भयो त? इरमेन। त्यसै गरी स फुल्किचुक छ प्रयोग गर्नुपर्ने हुन्छ त? कन्सोनेन्टमा एन्डिङ भएको छ भने इमेन प्रयोग गर्नुपर्ने हुन्छ। त्यही भएर हाक्सेङ भनेको विद्यार्थी, हाक्सेङ भन्दा कन्सोनेन्टमा एन्डिङ भएको कारणले गर्दा के लाग्यो? हाक्सेङ इमेन विद्यार्थी हो भने। अर्को उइसा भन्दाखेरि यहाँ उइसा भवेलमा एन्डिङ भएको छ, त्यही भएर उइसा मेन डक्टर हो भने। अर्को सनसेङनिम भन्दा कन्सोनेन्टमा एन्डिङ भएको छ, त्यही भएर सनसेङनिम इमेन। अर्को छिन्गु भनेको साथी भवेल एन्डिङ भएको छ, त्यही भएर छिन्गु मेन। अर्को वैगुकिन भनेको विदेशी, विदेशीमा कन्सोनेन्टमा एन्डिङ भएको छ, त्यही भएर वैगुकिन इमेन। नाम्जा भनेको केटा, त्यही भवेल एन्डिङ भएको छ, त्यही भएर नाम्जा मेन। यजा भनेको केटी, यजा मेन। अर्को हाक्सेङ कन्सोनेन्टमा एन्डिङ भएको छ, त्यही भएर यसमा पनि के जोड्यो त? इमेन जोडेर यो के बन्यो त? हाक्सेङ इमेन। यसरी तपाईँहरूले नाउनमा प्लस क्रिया फर्ममा चाहिँ लगाएर मेन उमेनलाई चाहिँ प्र्याक्टिस गर्न सक्नुहुन्छ। ल अगाडि हेर्दै जाउँ। यहाँ छोगन भनेको छ। छोगन सतसँग सम्बन्धित कुरा आउँदाखेरि ए र बीको कन्डिसनमा हेरौँ त के, जस्तो फिगा वमेन पानी आयो भने केही सर्त भयो भने चाहिँ के त? छिबे इसयो, घरमा म हुनेछु अथवा घरमा बस्छु भनेको छ। अर्को यसले के दिएको छ? छोवन भनेको छ एडभाइस। तपाईँलाई के एडभाइस सल्लाह सुझावहरू केही दियो भने के हुन्छ त? मेन वुमेन छोकेत्ता भनेर हामीले प्रयोग गर्नुपर्ने हुन्छ। त्यही भएर मानि सुइमेन छोकेसयो, धेरै आराम गर्नुभयो भने राम्रो हुनेछ। अर्को योछङ भनेको छ अनुरोध। मेन वुमेनको पछाडिपट्टि अनुरोध लाग्दाखेरि के लागेको हुन्छ? सेयो उसेयोहरू लागेको हुन्छ। त्यही भएर सिगानी इत्सु मेन, यो मेन वुमेन छ भने वाक्यको अन्त्यमा के त? सेयो उसेयो पनि लागेको हुनसक्छ। अर्को छुचुक अनुमानको प्रसङ्गको बारेमा कुरा गरेको छ भनेदेखि मेन वुमेन लागेर वाक्यको अन्त्यमा के लागेको हुन्छ त? फ्युचर फर्म पनि लागेको हुनसक्छ। छिगुम चुम छिबे खामेन सुइगो इसुल गयो भनेर। अर्को नाउनको प्रसङ्गमा हेर्ने हो भने नाउनमा त के लाग्ने भयो त? मेन अथवा वुमेन लाग्ने भयो। तर नाउनमा पनि छोगनमा आउँदाखेरि के हुने भयो त? हाक्सेङ इमेन, मेन वुमेन लागिसकेपछि नाउनमा पनि के लाग्ने भयो त? फ्युचर फर्म यसरी लागेको हुन्छ भनेर चाहिँ प्र्याक्टिस गर्नुहोस् है। ल अब यहाँदेखि चाहिँ अलिक इम्पोर्टेन्ट छ, यो इम्पोर्टेन्टलाई चाहिँ अलिक ख्याल गर्दै जाउँ।
मेन उमेनमा चाहिँ अगाडिको वाक्यमा मानौ भन्ने जस्ता कुरा छन् भने दोस्रो वाक्यमा के हुन्छ त? नतिजा हुन्छ। जस्तो यहाँनिर प्रसङ्गलाई ख्याल गरौँ त, मेन उमेनमा अगाडिको वाक्यमा के छ त? मानौ छ, तपाईँले मान्नु भएको कुरा। सिगानी इस्सुमेन, यदि समय भयो भने है, समय भयो भने, मानौ समय भयो भने चाहिँ के दोस्रो वाक्यमा के हुन्छ त? नतिजा हुन्छ। अनि नतिजाको प्रसङ्गमा यहाँ हेरौँ त, समय भयो भने के गरौँ त? मुभी हेरौँ भनेको छ। भनेपछि पहिलो खण्डमा मानौ भने जस्ता कुरा पनि आएको हुन्छ मेन उमेनमा र पछाडिपट्टि के हुन्छ त? नतिजा हुन्छ। अर्को हेरौँ फेरि यहाँनिर थोनी, थोनी मानुमेन, थोनी मान्था भनेको पैसा धेरै हो नि, थोनी मानुमेन यदि पैसा धेरै भयो भने मानौ, तपाईँले मानेका कुराहरू। यङवारल ए यहेङ खाएको सिफो, हेर्नुहोस् त, भ्रमण जान के छ त? मन छ अथवा भ्रमण जान चाहन्छु, पछाडिपट्टि के आइदिरहेको हुन्छ त? नतिजाहरू आइदिरहेको हुन्छ। अब अर्को कन्सेप्ट बढाइ हेरौँ यहाँनिर, अगाडिको वाक्यमा कार्य हुन्छ भने दोस्रो वाक्यमा सल्लाह, सुझाव, आदेश वा अनुरोध आउने गर्दछ। भन्नुको मतलब वाक्यको अन्त्यमा आदेशात्मक शब्द, ग्रुपिङ शब्दहरू पनि आइरहेका हुन्छन् भन्न खोजेको। आदेशात्मक शब्द भने के हो? सेयो, उसेयो, सिप्सियो, उसिप्सियोहरू भयो भने ग्रुपिङ शब्दहरूमा के भयो त? बसिदा, उप्सिदा, छा, लकायो, उल्कायो जस्ता कुराहरू पर्छन्। अब यहीसँग सम्बन्धित कुराहरू हेरौँ त। पहिलो वाक्यमा के हुन्छ? कार्य हुन्छ। दोस्रो वाक्यमा के भयो त? सल्लाह, सुझाव र अनुरोध हुन्छ भन्ने प्रसङ्गमा हेरौँ। थोङ्सा प्लस मेन उमेन प्लस छोकेत्ता अथवा सेयो, उसेयो, सिप्सियो अथवा मेन उमेन थेयो, आन्देयो भन्ने प्रसङ्ग कुराहरू लागेको हुन्छ। जस्तो यहाँ हेरौँ, यी याकुल मकुमेन, यो औषधि तपाईँले खानुभयो भने, यहाँ के भनेको छ त? अगाडिको वाक्यमा कार्य, तपाईँले कुनै औषधि खाने कार्य यदि गर्नुभयो भने, यी याकुल मकुमेन यो औषधि खानुभयो भने, कार्य भयो भने दोस्रो वाक्यमा चाहिँ के हुन्छ त? सल्लाह, सुझाव, आदेश, अनुरोध हुन्छ। भनेपछि के हुने भयो त? यी याकुल मकुमेन नाल गयो भनेको तपाईँलाई सन्चो हुनेछ, ठिक हुनेछ भनेपछि पछिल्लो खण्डमा तपाईँलाई सल्लाह सुझाव आयो। त्यस्तै अर्को पनि प्रसङ्ग हेरौँ। ल, खोङ्बु हामेन, यदि अध्ययन गर्नुभयो भने, अध्ययन गर्ने कार्य तपाईँले गर्नुभयो भने सङजकी भनेको तपाईँको नतिजा चाहिँ छोवाजिल गयो भनेको परिणाम चाहिँ के हुनेछ त? राम्रो हुनेछ। पछाडिपट्टि के आयो? सल्लाह सुझावहरू आइरहेको हुन्छ। अर्को हेरौँ, सिगानी थेमेन, यदि तपाईँसँग समय भयो भने है, एउटा कार्य कुनै एउटा समय भइदियो भने काची खाप्सिदा यी सँगै जाम, सल्लाह सुझावहरू आइरहेको हुन्छ। फेरि अर्को प्रसङ्गबाट हेरौँ, एक अनुमान व्यक्त गर्दा अनुमानमा जोड दिनको लागि पनि प्रयोग गर्न सकिन्छ मेन र उमेनको लागि। मेन उमेन भन्ने व्याकरण शर्त जनाउनका साथै कहिलेकाहीँ चाहिँ अनुमान व्यक्त गर्दा पनि प्रयोग गरिन्छ। प्रयोग हुने अवस्था भनेको जब बोल्नेले कुनै स्थितिबारे कल्पना वा अनुमान गर्छ, वास्तविक होइन तर सम्भाव्यता वा कल्पना जनाउँछ भन्ने प्रसङ्गको बारेमा छ है। जस्तो यहाँ हेरौँ त, खुसारामी फापुम्यान, ऊ मानिस चाहिँ अथवा त्यो मानिस चाहिँ यदि है त्यो मानिस चाहिँ व्यस्त भइदियो भने ओनुल मोत ओल गयो, आज आउन नसक्ला अथवा आउन सक्ने छैन। ल अर्को हेरौँ यहाँनिर, मेनुमेन चाहिँ ख्वागसिजी पास्ट टेन्स वानन खाची सुइजी आन्सुनिदा, मेनुमेनलाई चाहिँ पास्ट फर्ममा चाहिँ प्रयोग गर्न मिल्दैन। जस्तो फर इक्जाम्पल, अझै साचिनुल फोमेन उरस, हिजो फोटो हेऱ्यो भने रोएँ, मिल्यो त वाक्य? मिल्दैन। त्यस कारणले गर्दाखेरि यो मेन उमेन लागेको वाक्य चाहिँ कुन टेन्समा हुनुपर्छ त? प्रेजेन्ट अथवा फ्युचर फर्ममै हुनुपर्ने हुन्छ। यहाँ पास्ट फर्ममा लाग्यो भने यो के हुन्छ त? गल्ती हुन्छ। पास्ट फर्ममा चाहिँ लाग्न पाइँदैन। यदि पास्ट फर्मकै प्रसङ्गमा तपाईँलाई कुरा गर्नु छ भने बरु ल अथवा उल्टे लगाएर चाहिँ तपाईँहरूले प्रयोग गर्न सक्नुहुन्छ। अझै फिगा ओमेन आन्खास, हिजो पानी पर्यो भने म गइनँ, प्रसङ्गै मिल्दैन। त्यस कारणले गर्दा चाहिँ मेन उमेनमा के लाग्दैन त? पास्ट फर्म लाग्दैन। अझै फिगा वासु मेन छोवास, हिजो पानी आयो भने अथवा आएको भए छोवासयो, राम्रो भइदियो, यो मिल्दैन है। त्यही भएर पास्ट फर्ममा चाहिँ मेन उमेनलाई प्रयोग गर्न सकिँदैन। अझै नुद्गे छामेन फिगोनेसयो, हिजो ढिलो सुत्यो भने चाहिँ थकित भए, यो प्रसङ्ग मिल्दैन। त्यस कारणले मेन उमेनमा चाहिँ के प्रयोग गर्न पाइँदैन त? पास्ट फर्मलाई चाहिँ प्रयोग गर्न पाइँदैन। ल छुवगा, छुव भनेको सब्जेक्ट कर्ता है।
छुवाका थारुङखेङ्गो, छुवा चाहिँ फरक भएको अवस्थामा छत मुन्जाङ छुवनन इ र गा मात्रै लगाउनु पर्ने हुन्छ। भन्न खोजेको कुरा के हो भने यो ख्वाङसु भन्ने जुन व्यक्ति छ यसले चाहिँ यदि भन्यो भने सारामदुरी उसयो मानिसहरू हाँस्छन्। अब यहाँनिर के लगाएको छ त? ख्वाङसु नुन भनेको छ, यहाँ गा लगाएको छ, माल हामेन सारामदुरी उसयो मानिसहरू के गरेर त हाँस्छन्। अब यो ख्वाङसु भन्ने एउटा व्यक्ति, यहाँनिर सारामदुरी भनेको अन्य, अथवा यहाँ सारामको ठाउँमा एकछिनमा यहाँ सीता भनेर राखिदिउँ। ल सीतागा, यसलाई पनि अब के राखौँ त? सीता भनेर राखौँ। अब यहाँको सब्जेक्ट र यहाँको सब्जेक्ट यसरी फरक भएको अवस्थामा है, यहाँनिर फरक भएको अवस्थामा अगाडिको सब्जेक्टमा हामीले सधैँ के प्रयोग गर्नुपर्छ? इ र गाने प्रयोग गर्नुपर्छ। यसरी नुन प्रयोग गरिन्छ भने यो वाक्य के हुन्छ त? गलत हुन्छ। ल फी भनेको आकाशको पानी, ओमेन आयो भने है, नानन छिबे इसयो म कहाँ हुनेछु त? घरमा हुनेछु। भनेपछि यहाँको सब्जेक्ट र यहाँको सब्जेक्ट फरक भएको छ। यसरी फरक हुँदाखेरि सुरुको सब्जेक्टमा हामीले के प्रयोग गर्नुपर्ने हुन्छ त? इ र गाने लगाउनु पर्ने हुन्छ म्यान उमेनको प्रसङ्गमा है, कर्ता फरक भएको प्रसङ्गमा। ल नुनी नेरिबन खिरी मिकुर आयो, हिउँ पर्यो भने चाहिँ के हुने त? बाटो चिप्लो हुने भयो भनेपछि यहाँ पनि कर्ता फरक भएको प्रसङ्ग, सब्जेक्ट फरक भएको कारणले गर्दाखेरि यहाँ के गर्नुपर्ने हुन्छ त? नुन यिनै लगाउनु पर्ने हुन्छ। यहाँनिर तपाईँले उन अथवा नुन लगाउन पाइँदैन। ल आप्तै मुन्जाङ छुवाका काथुमेन उन उन सायोङ खानु भनेपछि अगाडि र पछाडिको सब्जेक्ट चाहिँ सेम भएको कन्डिसनमा चाहिँ उन अथवा नुन चाहिँ हामीले प्रयोग गर्न सक्छौँ। जस्तो नानन सिगान इसमेन यङवारल फायो, अब समय कसको भयो सक्छौँ। अर्को हेरौँ, उरिनन छुनबिगा थोइमेन छुलबाले, हामीले चाहिँ तयारी गर्यो भने हामी के गर्नेछौँ त? प्रस्थान गर्नेछौँ। तयारी गर्ने पनि हामी, प्रस्थान गर्ने पनि हामी। भनेपछि यसमा कर्ता सेम भएको कारणले गर्दाखेरि हामीले यसमा उन अथवा नुन प्रयोग गर्न सक्छौँ। प्रेजेन्ट र फ्युचरमा मात्र प्रयोग गरिन्छ, पास्टमा प्रयोग गरिँदैन भनेर मैले अघि पनि भनेको थिएँ। यन्जे इरी इस्सुमेन छनुवारुल हे हो केमा जाने हो भने नेइल फिगा ओमेन छिबे इसुल गयो, भोलि पानी आयो भने घरमै हुनेछु अथवा घरमा बस्नेछु। मेनुमेन प्रत्यक्ष भविष्य समय चाहिँ होइन, तर शर्त वा सम्भावना जनाउने चाहिँ के हो त? एउटा संरचना हो। प्रेजेन्ट र फ्युचरमा मात्र प्रयोग गरिन्छ भन्ने प्रसङ्गमै छ। थोङसा प्लस मेनुमेन यदि भएमा भन्ने प्रसङ्ग। खु ठाउँमे मिरे हेङ ल अथवा उल गेस ल अथवा उल के हो भविष्यको कार्य, यस्तो कुराहरू चाहिँ आएको हुन्छ। यदि तपाईँ भविष्य फर्ममा फ्युचर फर्ममा बनाउँदै हुनुहुन्छ भने के लाग्ने भयो त? पछाडिपट्टि चाहिँ ल अथवा उल गयो, गेस सयो अथवा ल अथवा उल के हो भन्ने कुराहरू लागिरहन्छ है, भविष्य बुझाउने ग्रामेटिकल कन्सेप्टहरू। जस्तो मकुमेन खनगाङ हेजिल गयो, अब यहाँनिर फ्युचर फर्म लागेको छ, यदि खान्छ भने के हुनेछ त? स्वस्थ हुनेछ। माने खेरोन हामेन अदिस साल गयो, यदि बिहे गर्नुभयो भने कहाँ गएर बसोबास गर्नुहुनेछ फ्युचर फर्ममा। हाकियो खामेन छिङ्गुरल मान्नाल्सु इसो, स्कुलमा जानुभयो भने साथीलाई भेट्न सक्नुहुन्छ अथवा सकिन्छ। इगल मकुमेन फेगा आफा, यो खायो भने पेट दुख्छ। यी यङ्ग छौमेन नाजुङ्गे थासी पायो, यो मुभी राम्रो भयो भने पछि फेरि हेरौँ अथवा फेरि हेर्छु। नेइल ओमेन काची फाबुल मगयो, भोलि नेइल ओमेन भोलि आयो भने है काची फा मगयो सँगै खाना खाउँ अथवा भोलि आउनुभयो भने सँगै खाना खाउँ। मेहनतपूर्वक अध्ययन गर्यो भने चाहिँ तपाईँको सङ्गोङ हादा भनेको सफल हुनु, सङ्गोङ हाल्छु इसो सफल हुन सकिन्छ। नेइल खामे नाल्सीका झोल गयो, भोलि गयो भने मौसम राम्रो हुनेछ। इगल फेउमेन सुइब्गे हाल्सु इसो, यो अध्ययन गर्यो भने अथवा यो सिक्नुभयो भने सुइब्गे हाल्सु यो सजिलै गर्न सक्नुहुन्छ।